हाई एभ्रिवान, नमस्ते। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सङ्घ संस्थानहरू अनि डेली लाइफमा अथवा हाम्रो जीवनमा चाहिँ जान्नुपर्ने अथवा चाहिँ काममा लाग्ने खालको चाहिँ जिकेहरू हामीले लिएर आएका छौँ। Let's go. Number 1 मा रहेको छ फिफा सर्वश्रेष्ठ फुटबलर 2024बाट है घोषित हुने पुरुष खेलाडी को हुन् भनेको छ। पुरुषतर्फ चाहिँ लियोनल मेस्सी रहेका थिए, महिलातर्फ चाहिँ एतेना बोनमती रहेकी थिइन् है। प्रश्न नम्बर 2 मा रहेको छ नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएको छ भनेको छ। नेपालमा हालसम्म 7वटा संविधानहरू घोषणा भएका छन्, जसमा चाहिँ नेपालको पहिलो संविधान 2000 कति 4 चाहिँ तपाईँको लागू हुन सकेन है, घोषणा मात्र भयो। 2005 साल वैशाख 1 गते लागू हुने भनिएको थियो तर लागू हुन सकेन है। प्रश्न नम्बर 3 मा रहेको छ विश्वको सबैभन्दा ठुलो खाडी कुन हो भनेको छ। विश्वको सबैभन्दा ठुलो खाडी भनेको मेक्सिको खाडी हो है। प्रश्न नम्बर 4 मा रहेको छ विश्वको सबैभन्दा ठुलो हिरा कुन हो? विश्वको सबैभन्दा ठुलो हिरा भनेको कुल्लीमान हो है। विश्वको सबैभन्दा ठुलो टापु, विश्वको सबैभन्दा ठुलो टापु भनेको ग्रिनल्यान्ड हो है। प्रश्न नम्बर 6 मा रहेको छ विश्वको सबैभन्दा ठुलो रेलवे ट्रान्स कुन हो भनेको छ। विश्वको सबैभन्दा ठुलो रेलवे ट्रान्स भनेको हैन साइबेरियन रेलवे है। विश्वको सबैभन्दा ठुलो दरबार कुन हो है? विश्वको सबैभन्दा ठुलो दरबार भ्याटिकन दरबार हो है। विश्वको सबैभन्दा पछि पत्ता लगाएको महादेश कुन हो भनेको छ। सबैभन्दा पछि पत्ता लागेको महादेश भनेको अन्टार्क्टिका महादेश हो, जसमा मानव बस्ती छैन है, जसमा 99% हिउँले ओगटेको छ है। सबैभन्दा कम उमेरमा मन्त्री परिषदको अध्यक्षता ग्रहण गर्ने व्यक्तित्व को हुन् भनेको छ। सबैभन्दा कम उमेरमा मन्त्री परिषदको अध्यक्षता ग्रहण गर्ने भनेको डाक्टर तुलसी गिरी हुन्। 36 वर्षको उमेरमा उनले चाहिँ मन्त्री परिषदको अध्यक्षता ग्रहण गरेकी थिइन् है। प्रश्न नम्बर 10 मा रहेको छ कान्तिपुर सहरको स्थापना कसले गरेका हुन् भनेको छ। कान्तिपुर सहरको स्थापना गुणकामदेवले गरेका थिए है, जसमा चाहिँ 1 लाख रुपियाँ खर्च गरेर चाहिँ सहर स्थापना गरेका थिए भनिएको छ। माथिल्लो सगरमाथा भन्नाले कुन जिल्लालाई जनाउँछ है? माथिल्लो सगरमाथा भन्नाले सोलुखुम्बु, त्यसपछि ओखलढुङ्गा, त्यसपछि खोटाङ, तीनवटा जिल्लालाई माथिल्लो सगरमाथा भनेर चिनिन्छ है। प्रश्न नम्बर 12 मा रहेको छ नेपालको तेर्सो ठुलो खाद्यान्न कुन हो भनेको छ है। तेर्सो ठुलो खाद्यान्न गहुँ है। अब यसमा त धेरै डिस्कस गर्नु नपर्ला। प्रश्न नम्बर 13 मा रहेको छ कोशी नदीको नाम के को आधारमा राखिएको थियो भनेको छ है। कोशी सरी यसमा चाहिँ एन्सर छुटेर रहेछ। कोशी नदीको नाम चाहिँ तपाईँको चाहिँ कौशिक ऋषिको नामबाट चाहिँ राखिएको थियो है, यो कुरा जान्नुहोला। प्रश्न नम्बर 14 मा रहेको छ नेपालमा विश्वविद्यालयहरूमा है नेपाली भाषाबाट पढाउनु पर्छ भन्ने नियम चाहिँ कहिलेबाट बन्यो भनेको छ। नेपालका विश्वविद्यालयबाट चाहिँ नेपाली भाषामा पठन पाठन चाहिँ हैन कहिले गर्नुपर्छ भन्ने नियम चाहिँ विक्रम 2014बाट बनेको रहेछ है। रिसाएको बेला रातो पसिना निकाल्ने जीव कुन हो भनेको छ। रिसाएको बेला रातो पसिना निकाल्ने गैडा रहेछ है। आरुभित्रको बियालाई के भनिन्छ भनेको छ। आरुभित्रको बियालाई चाहिँ वनस्पति भनिन्छ है, वनस्पति हो खासमा है। प्रश्न नम्बर 17 मा रहेको छ सिरुवा पर्व कुन जातिले मनाउने पर्व हो है? यो पर्व राजवंशी जातिले चाहिँ मनाउने पर्व हो है। प्रश्न नम्बर 20 मा रहेको छ मानिसको मस्तिष्कमा रगत कति कति मिनेटमा पुग्छ है? मानिसको जुन मस्तिष्क हुन्छ त्यसमा रगत चाहिँ प्रत्येक 3-3 मिनेटमा पुग्दो रहेछ है। प्रश्न नम्बर 21 मा रहेको छ भगवान बुद्धले कुन भाषामा उपदेश दिन्थे भनेको छ। भगवान बुद्धले चाहिँ पाली भाषामा उपदेश दिने गर्दथे है। प्रश्न नम्बर 22 मा रहेको छ बेलायतका कुन बादशाहले अङ्ग्रेजी बोल्न जान्दैनथे है भनेको छ। यसको पनि एन्सर छुटे रहेछ, सरी तल्लो क्वेसन है। बेलायतका कुन बादशाहले चाहिँ अङ्ग्रेजी बोल्न जान्दैनथे भनेको छ। जज प्रथमले चाहिँ अङ्ग्रेजी बोल्न जान्दैनथे रहेछ है। प्रश्न नम्बर 23 मा रहेको छ कुन तरङ्ग अन्तरिक्षमा पाइँदैन भनेको ध्वनि तरङ्ग चाहिँ अन्तरिक्षमा नपाइँदो रहेछ। प्रश्न नम्बर 24 मा रहेको छ नेपालको मरुभूमि भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ अर्थात् कुन जिल्लालाई चिनिन्छ भनेको छ। नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङलाई चिनिन्छ है। नेपालको पहिलो रङ्गीन चलचित्र भनेको कुमारी हो है। नेपालको पहिलो चलचित्र के रङ्गीन चलचित्र कुमारी हो है। संस्थानहरूलाई समन्वय गर्ने काम कुन मन्त्रालयले गर्दछ भनेको छ। संस्थानहरूलाई समन्वय गर्ने काम चाहिँ अर्थ मन्त्रालयले गर्ने गर्दछ। नेपालको पहिलो शाही नेपाली राजदूतावास कुन देशमा रहेको छ भनेको छ। शाही नेपाली राजदूतावास चाहिँ मलेसियामा रहेको छ है। प्रश्न नम्बर 28 मा रहेको छ, टेलिफोनमा हलो शब्दको प्रयोग गर्ने व्यक्ति भनेको थोमस आल्भा एडिसन हुन् है। प्रश्न नम्बर 29 मा रहेको छ, जिसस क्राइस्टको स्मरणमा कुन सम्बत चलाएको भनेको जिसस क्राइस्टको के भन्छ स्मरणमा चाहिँ इस्वी सम्बत चलाएको थियो है। प्रश्न नम्बर 30 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो कारागार कहाँ पर्दछ है, कहाँ छ भनेको कुरा चाहिँ विश्वको सबैभन्दा ठुलो कारागार चाहिँ पाकिस्तानमा रहेको छ है। विश्वको सबैभन्दा ठुलो मुस्लिम देश भनेको इन्डोनेसिया हो है। प्रश्न नम्बर 32 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो विमानस्थल भनेको साउदी अरेबियामा रहेको छ है। प्रश्न नम्बर 33 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र रहेको छ हैन, काजाकिस्तान रहेको छ है। प्रश्न नम्बर 34 मा रहेको छ, हाल युरोपेली परिषदको अध्यक्ष को हुन् है। युरोपेली परिषदको अध्यक्ष भनेको चार्ल्स माइकल रहेका छन्, उनी चाहिँ बेल्जियमका हुन् है। कहिले नियुक्ति भएका थिए भनेपछि तपाईँको 2019 जुलाईमा चाहिँ नियुक्ति भएका थिए। कार्यकाल चाहिँ 2.5 वर्ष चाहिँ के गरेको थियो, थप गरिएको थियो है। प्रश्न नम्बर 35 मा रहेको छ, युरो मुद्रा लागू गर्ने पहिलो मुलुक भनेको कुन हो भनेको छ। युरो मुद्रा लागू गर्ने पहिलो राष्ट्र भनेको जर्मनी हो। हालसम्म तपाईँको 20वटा राष्ट्रहरूले प्रयोग गर्दछन्। अन्तिम राष्ट्र क्रोएसिया हो है। विक्रम 2023 साल जुन के अरे जनवरी 1 मा चाहिँ गरिएको थियो। कुन विहार महाविहार कहाँ पर्दछ भन्ने खासमा प्रश्न नम्बर लेखेर रहन्छ। अब स्वयम्भू महाविहार नेपालमा पर्दो रहेछ, त्रिपिटक महाविहार तिब्बतमा, तम्राशिला महाविहार श्रीलङ्कामा, तम्राशिला महाविहार श्रीलङ्कामा पर्छ, स्वर्णशिला महाविहार थाइल्यान्डमा, तक्षशिला महाविहार पाकिस्तानमा, विक्रमशिला महाविहार भारतमा पर्दो रहेछ है। हस् त,